राष्ट्रिय सभा निर्वाचन 19 सिटको लागि भएको चुनावमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी बन्दा एमालेकी कोइराला बनिन् निर्वाचित। राष्ट्रिय सभा निर्वाचनमा क्लिन स्वीप भएपछि गठबन्धनमा हर्ष र उल्लास। राष्ट्रिय सभा निर्वाचनको अन्तिम परिणाम कुन प्रदेशबाट कुन उम्मेद्वार निर्वाचित भए त यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। राष्ट्रिय सभामा माओवादी बन्यो सबैभन्दा ठूलो पार्टी। प्रतिनिधि सभामा तेस्रो दलमा खुम्चिएको माओवादी राष्ट्रिय सभामा पहिलो स्थानमा उक्लिँदा एमाले तेस्रो स्थानमा। सधैँ हारेका नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला हारको ह्याट्रिकबाट जोगिए। कोशी प्रदेशमा कृष्ण सिटौलालाई गठबन्धनकै सांसदले पनि मत नदिएको खुलासा। कोशी प्रदेशमा एमाले अध्यक्ष ओली र इतर समूहका शेखर कोइराला बीच दोस्रो पटक गठजोड हुँदा माओवादीलाई फेरि पनि लाग्यो धक्का। गण्डकी प्रदेशमा गठबन्धनले जोगाउन सकेन आफ्नै मत, 6 जनाले फ्लोर क्रस गरेको जानकारी। राष्ट्रिय सभा निर्वाचन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, धरानका हर्कराज राई र धनगढीका गोपाल हमालले गरे चुनाव बहिष्कार। कोशी प्रदेशमा एमाले राजनीतिक बेइमानी गरेको राप्रपाका प्रवक्ता श्रेष्ठको गम्भीर आरोप। उहाँबाट राष्ट्रिय सभाको अध्यक्षको रूपमा अपेक्षित भूमिका पूरा हुनेछ भन्दै सिटौला विजयी भए लगतै विश्व प्रकाश शर्माको बधाई। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हराएर चर्चा पाएका झक्कु माधव नेपालकै समेत समर्थनमा पुनः संसदको यात्रामा। जिल्लाको आदेश उच्च अदालतद्वारा सदर सुन काण्डमा कृष्ण महरा पुत्र राहुल थुनामै रहने। भेपमा सुन तस्करी प्रकरण राहुल महरालाई छान्न उच्च अदालतले नै अस्वीकार गरेको जानकारी। अंकुश सम्पत्ति आर्जन गरेको आरोप लागेका सुनिल र विकल पौडेललाई 7 दिन हिरासतमा राखेर सोधपुछ गरिने। पोखराको बेगनास तालमा 2 वर्षदेखि बिना अनुमति नै चलाइयो मोटरबोट, उच्च अदालतले खोज्यो कारण। अदालतको क्वार्टर भित्र बलात्कारको आरोप लगाउने महिला विरुद्ध मुद्दा। जुवातास खेलिरहेको अवस्थामा 4 जना परे पक्राउ। 2 पुरुषको हत्यामा संलग्न एक महिला 20 वर्षपछि परिन् पक्राउ। इन्टरपोलमा रेड नोटिस जारी भएका बलात्कार आरोपीलाई कतारबाट पक्राउ गरियो। 29,000 नक्कली लाइसेन्स निष्क्रिय पारियो। 72,000 लाइसेन्सको जाँचबुझ गरिँदै। दादुरा रुबेला विरुद्धको खोप फागुन दोस्रो सातादेखि लगाइँदै। 7 दोबाटोमा फेरि पनि कुटिए। डाक्टर मनाङको तापक्रम -22 डिग्री, पिउने पानीको जोहो गर्न मुस्किल, चिसोले ग्यास समेत बल्न छोडेको जानकारी। र आज नेपालले U19 विश्वकपमा पहिलो पटक अफगानिस्तानसँग खेल्दै खेल आज दिउँसो 1:45 बजेबाट सुरु हुँदै। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 12 गते शुक्रबार, यसबेसम्म 2024 जनवरी 26 तारिक। यसैगरी आज माघ कृष्ण प्रतिपदा तिथिसँगै आज अन्तर्राष्ट्रिय भन्सार दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं राजनीतिक खबर, विशेष गरी हिजो अबेर साँझ सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनको पछिल्लो अपडेट, कुन प्रदेशबाट कुन उम्मेद्वार विजयी भए त यसबारेमा सम्पूर्ण जानकारी दिनेछौं। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। राष्ट्रिय सभा निर्वाचन 19 सिटको लागि भएको चुनावमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी भएको प्रसंगबाट। राष्ट्रिय सभाका 19 जना सदस्य चयनको लागि भएको निर्वाचनको अन्तिम परिणाम अनुसार सत्ता गठबन्धनका 18 जना उम्मेद्वार निर्वाचित भएका छन्। तर एक ठाउँमा एमालेकी उम्मेद्वार विजयी भएकी छिन्। 19 सिटको लागि भएको चुनावमा कोशीका एकजना बाहेक 18 जना सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका हुन्। कोशीमा सत्ता गठबन्धनबाट माओवादीकी चम्पा कार्कीलाई पराजित गर्दै एमालेकी रुकमणी कोइराला विजयी भएकी छिन्। तर कोशीमै गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका कृष्ण सिटौला भने विजयी भएका छन्। उनले राप्रपाका उद्धव पौडेललाई पराजित गरेका हुन्। सिटौला पौडेल भन्दा 730 धेरै मत भारले विजयी भएका छन्। मध्य प्रदेशको 2 सिटमा गठबन्धनका उम्मेद्वार कांग्रेसका आनन्द प्रसाद ढुङ्गाना र जनता समाजवादी पार्टीकी पूजा चौधरी निर्वाचित भएका छन्। बागमतीमा सत्ता गठबन्धनकै 4 जना उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ कांग्रेसकी विष्णु देवी पुडा सैनी, अन्यतर्फ कांग्रेसकै जितजङ बस्नेत, अपाङ्गतर्फ माओवादीका कृष्ण प्रसाद अधिकारी र दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल निर्वाचित भएका हुन्। गण्डकीमा पनि गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। अन्य क्लस्टरमा नेपाली कांग्रेसका किरण बाबु श्रेष्ठ, महिला क्लस्टरमा नेकपा माओवादीबाट मनरूपा शर्मा र अपाङ्गता क्लस्टरमा नेपाली कांग्रेसका पदम परियार निर्वाचित भएका हुन्। लुम्बिनी प्रदेशबाट सत्ता गठबन्धनका दुवै उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ कांग्रेसकै विष्णु कुमारी सापकोटा र माओवादीका झक्कु प्रसाद सुवेदी विजयी भएका हुन्। यस्तै कर्णालीमा पनि गठबन्धनका तीनैजना उम्मेद्वार विजयी भएका छन्। कर्णालीमा अन्यतर्फ कांग्रेसका कृष्ण बहादुर रोकाया, महिलातर्फ एकीकृत समाजवादीकी सावित्री मल्ल र दलिततर्फ माओवादी केन्द्रका विष्णु बहादुर विक विजयी भएका छन्। सुदूरपश्चिममा पनि गठबन्धनकै तीनजना उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ माओवादीकी रेणुचन्द, अपाङ्गतर्फ कांग्रेसका नारायण दत्त भट्ट र अन्यतर्फ कांग्रेसकै बलदेव बोहरा विजयी भएका हुन्। सम्बन्धित प्रदेशको तोकिएको मतदान स्थल तथा मतदान केन्द्रमा बिहान 9 बजेबाट सुरु भएको मतदान दिउँसो 3 बजे सकिएको थियो। साथै प्रदेशमा प्रदेश सभाका 549 जना प्रदेश सभा सदस्य रहेकोमा 546 जनाले मतदान गरेका छन्। आउँदो फागुन 20 गते 19 जना राष्ट्रिय सभा सदस्यको पद रिक्त हुने भएपछि हिजो बिहिबार निर्वाचन सम्पन्न भएको छ। यसैगरी नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा सबैभन्दा ठूलो पार्टी बनेको छ। बिहिबार 19 सिटको लागि भएको चुनावमा कांग्रेसका 10 जना निर्वाचित भए। माओवादी केन्द्रका 5, एकीकृत समाजवादीका 2 तथा जनता समाजवादी पार्टी र नेकपा एमालेका एक एक जना निर्वाचित भए। यो चुनावी परिणामले राष्ट्रिय सभामा रहेको दलीय समीकरण फेरिएको छ। यसअघि राष्ट्रिय सभामा कांग्रेसका 10 सांसद रहेका थिए, जसमा 4 जना फागुन 20 गते विदा हुँदैछन्। बाँकी रहेका 6 जनामा बिहिबार 10 जना थपिएपछि राष्ट्रिय सभामा कांग्रेस 16 सीट सहित दोस्रो ठूलो दल बन्न पुगेको छ। माओवादी केन्द्रका 5 जना निर्वाचित भएका छन्। माओवादीबाट हाल 15 जना रहेका छन्। 3 जना फागुन 20 मा विदा हुँदैछन्। थप 5 जना निर्वाचित भएकाले राष्ट्रिय सभामा माओवादी केन्द्र 17 सीट लिँदै सबैभन्दा ठूलो दल बन्न सफल भएको छ। हाल सबैभन्दा ठूलो दल रहेको भए तापनि अब राष्ट्रिय सभामा एमाले तेस्रो दल बन्नेछ। पदावधि पूरा हुने राष्ट्रिय सभाका 20 सदस्य मध्ये 9 जना एमालेका परेका छन्, जसमा निर्वाचित 8 जना हुन् भने 1 जना राष्ट्रपतिले मनोनित गरेका सांसद रहेका छन्। निर्वाचित र मनोनित समेत गरी 9 सांसद हट्दा एमालेका एक सांसद मात्रै नयाँ अनुहार आएका छन्। फागुन 20 पछि राष्ट्रिय सभामा एमाले 10 सीट सहित तेस्रो दल हुनेछ। हाल एकीकृत समाजवादीका 8 जना रहेका छन्। 2 जना फागुनबाट विदा हुँदै गर्दा बिहिबार नयाँ 2 जना निर्वाचित भएकाले उसको सांसदको संख्या तलमाथि भएन। जसपाकी प्रमिला कुमारी यादवको कार्यकाल 20 फागुनमा सकिँदैछ। बिहिबार 1 जना निर्वाचित भएर आएकाले जसपाको राष्ट्रिय सभामा उपस्थित यथावत रहेको छ। राष्ट्रपतिबाट मनोनयन विमला राई पौडेलको कार्यकाल सकिँदैछ। यो ठाउँमा जनमोर्चाकी दुर्गा पौडेललाई ल्याउने सत्ता गठबन्धनको तयारी रहेको छ। यसो भएमा राष्ट्रिय सभामा जनमोर्चाका 2 सांसद हुने बताइएको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला हारको ह्याट्रिकबाट जोगिएका छन्। हिजो बिहिबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनको मतगणनामा उनले राप्रपाका उम्मेद्वार उद्धव पौडेललाई पराजित गर्दै राष्ट्रिय सभाको यात्रा सुरक्षित गरेका हुन्। तर निर्वाचनको मतगणना निकै रोचक हुन पुग्यो। सिटौलाले प्रदेशतर्फ 45 सांसदको मत पाउँदा उद्धवले 47 सांसदको मत पाएका थिए। अर्थात् गठबन्धनबाट पाउनु पर्ने मत उनले पाएका थिएनन्। तर स्थानीय तहतर्फ भने उनले सोचे अनुसार मत पाएपछि सकारात्मक नतिजा प्राप्त भएको हो। स्थानीय तहतर्फ सिटौला 153 जनाको मत पाउँदा उद्धवले 109 जनाको मात्रै मत पाए। यस्तै एमालेका परशुराम अधिकारीले 5 जनाको मत पाएका हुन्। यस्तै उम्मेदवारी निष्क्रिय बनाए पनि अधिकारीले प्रदेशतर्फ एक मत पाएका थिए। नतिजा अनुसार विजयी सिटौलाले कुल 5292 मत भार प्राप्त गरे भने पौडेलले 4562 मत भार प्राप्त गरेका हुन्। यस्तै अधिकारीले 148 मत भार प्राप्त गरेका हुन्। लगातार 2074 र 2079 को निर्वाचनमा पराजित बनेका सिटौला बिहिबार सम्पन्न निर्वाचनमा भने विजयी भएसँगै अब उनलाई राष्ट्रिय सभा अध्यक्षको प्रमुख दावेदारको रूपमा समेत हेरिएको छ। कोशी प्रदेश सभा गठबन्धनका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाको मत करस भएको पाइएको छ। कोशी प्रदेश सभाका 2 सदस्यको मत करस भएको पाइएको छ। गठबन्धनमा 47 जना सदस्य रहे पनि सिटौलाले 45 मत मात्र प्राप्त गरेका हुन्।
यसैगरी कोशीमा एमाले उम्मेद्वार जिताउन कांग्रेसको संस्थापन इतर समूहले साथ दिएको आशंका गरिएको छ। नेपाली कांग्रेसमा संस्थापन इतर समूहको नेतृत्व डाक्टर शेखर कोइरालाले गर्दै आएका छन्। एमालेकी कोइरालालाई जिताउन संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले 17 जना स्थानीय तहका र 3 जना प्रदेश सभाका मतदातालाई फ्लोर क्रस गराएको स्रोतको दावी रहेको छ। प्रदेश सभामा सत्ता गठबन्धन भन्दा नेकपा एमाले राप्रपा गठबन्धन 794 मतान्तरले पछाडि रहेको थियो। एमाले र कांग्रेसको संस्थापन इतर समूहका नेताबीच भएको यो दोस्रो सहकार्य रहेको छ। यसअघि गत असोज 27 गते कोशी प्रदेशमा कांग्रेसको संस्थापन इतर समूहका नेता केदार कार्की मुख्यमन्त्री बनेका थिए। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले असोज 20 गते विश्वासको मत नपाउने भएपछि पदबाट राजीनामा दिएका थिए। कार्कीले राजीनामा दिएपछि सत्ता गठबन्धनले नेकपा माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोलाई मुख्यमन्त्री बनाउने सहमति गरेको थियो। केन्द्रले गरेको सहमतिलाई उल्लंघन गर्दै कोशीमा कांग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले एमालेसँग मिलेर सरकार बनाएका थिए। त्यो समयमा नै एमाले अध्यक्ष केपी शर्मा ओली र नेता कोइराला बीच गोप्य सहमति भएको स्रोतको दावी रहेको छ। प्रदेश सरकार बन्ने बेलाको उक्त सहमति अनुसार नै अहिले नेता शेखर कोइराला पक्षका मतदाताले एमालेकी उम्मेद्वार कोइरालालाई जिताएको उच्च स्रोतको दावी रहेको छ। सत्ता गठबन्धनले गरेको सहमति उल्लंघन गर्दै आफू पक्षका केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि 4 महिना अघि माओवादीलाई धोका दिएका शेखर कोइरालाले फेरि माओवादीलाई धोका दिँदै एमाले उम्मेद्वारलाई जिताएको चर्चा हुन थालेको छ। यसैगरी राष्ट्रिय सभा सदस्य चयनको लागि भएको निर्वाचनमा 3 सेलिब्रेटी मेयरले मतदान गरेनन्। बिहिबार भएको निर्वाचनमा उनीहरूले मतदान नगरेका हुन्। गत वर्ष भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारीबाट निर्वाचित भएर चर्चामा आएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा मतदान नगरेका हुन्। साथै प्रदेशका प्रदेश निर्वाचन कार्यालयमा हिजो बिहिबार बिहान 9 बजेबाट सुरु भएको मतदान अपराह्न 3 बजेसम्म चलेको थियो। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा एमाले राजनीतिक बेइमानी गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिक्रिया दिएको छ। राप्रपाका केन्द्रीय प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले गठबन्धन गरेको दलको उम्मेद्वारलाई भोट नदिएर एमाले कोशी प्रदेशमा राजनीतिक बेइमानी गरेको बताएका छन्। बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेसका कृष्ण प्रसाद सिटौला र प्रतिपक्षी गठबन्धनबाट एमालेकी रुक्मणी कोइराला विजयी भएका छन्। प्रतिपक्षी गठबन्धनबाट राप्रपाका उद्धव पौडेललाई पराजित गरेर सिटौला निर्वाचित भएका थिए। महिला समूहबाट भने प्रतिपक्षी गठबन्धनकी कोइरालाले सत्तारूढ गठबन्धनकी चम्पा कार्कीलाई पराजित गरेकी थिइन्। एमालेसँग गठबन्धन गरेर चुनावी मैदानमा उतारिएका पार्टीका उम्मेद्वार पौडेल पराजित भएपछि राप्रपा प्रवक्ता श्रेष्ठले भने, हामीले इमानदारी पूर्वक मतदान गर्यौं, तर एमालेबाट सहमति अनुरूपको भोट आउन सकेन, एमालेबाट धोका भएको छ। एमाले राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वारी दिने बेलादेखि नै राप्रपासँग राजनीतिक बेइमानीको संकेत गरेको श्रेष्ठको भनाई रहेको छ। यो एमाले सुरुदेखि नै राजनीतिक बेइमानी र धोका दिने संकेत देखाएको थियो। हामी उम्मेद्वारी फिर्ता लिने दिन नै सहमति गर्न चाहन्थ्यौं। विभिन्न बहाना बनाएर एमाले माघ 7 गते मात्रै गठबन्धनको लागि सहमति गर्यो। आफ्नो उम्मेद्वार जिताउने तर तालमेल गरेको पार्टीको उम्मेद्वारलाई हराउनु राजनीतिक बेइमानी भएको उनले आरोप लगाएका छन्। नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका नेता कृष्ण प्रसाद सिटौला विजयी भएकोमा बधाई दिएका छन्। उनले शान्ति प्रक्रियाका अधुरा कार्यहरू पूरा गर्न अनुभवी राजनीतिज्ञका रूपमा नेता सिटौलाको सक्रिय भूमिका जरुरी भएको उनको भनाई रहेको छ। उनले फेसबुकमा लेखेका छन्, राष्ट्रिय सभाको निर्वाचनमा विजयी नेता कृष्ण प्रसाद सिटौला सहित सम्पूर्ण उम्मेद्वारहरूलाई हार्दिक बधाई। शान्ति प्रक्रियाका अधुरा कामहरू पूरा गर्न अनुभवी राजनीतिज्ञका रूपमा नेता सिटौलाको सक्रिय भूमिका जरुरी रहेको छ। राष्ट्रिय सभाको अध्यक्षका रूपमा उहाँबाट अपेक्षित भूमिका पूरा हुन सक्नेछ। विश्वासका साथ धेरै धेरै शुभकामना शर्माको भनाई रहेको छ।
रोल्पाबाट काठमाडौँ गएर 2064 सालको निर्वाचनमा नेकपा एमालेका तत्कालीन शक्तिशाली महासचिव माधव कुमार नेपाललाई हराएर चर्चामा आएका नेकपा माओवादी केन्द्रका नेता झक्कु प्रसाद सुवेदी अहिले उनै नेपालको पार्टीको समेत साथ र समर्थनमा पुनः संसद यात्रा तय गरेका छन्। बिहिबार भएको राष्ट्रिय सभा सदस्यको लागि नेकपा माओवादी केन्द्रबाट अन्य समूहबाट उम्मेद्वार बनेका थिए भने सत्तारूढ गठबन्धनको समर्थन रहेको थियो। गठबन्धनमा माधव नेपाल नेतृत्वको नेकपा यस पनि रहेको छ। लुम्बिनीबाट उम्मेद्वार बनेका सुवेदीलाई नेपाल नेतृत्वमा रहेको एक प्रदेश संसदले मतदान गरेका छन्। कम्फर्टेबल मतभारको कारण सत्ता गठबन्धनको उम्मेद्वार बनेपछि जित निश्चित भएका सुवेदी पहिलादेखि नै खुसी देखिन्थे। सुवेदीले 2064 चैत 28 को पहिलो संविधान सभाको चुनावमा काठमाडौँ 2 मा खसेको 37,727 मतमा 13,858 मत ल्याएर जित निकालेका थिए। माधव नेपालले 12,325 मतमा नै चित्त बुझाउनु परेको थियो। 1533 मतान्तरमा चुनाव जितेर उनी त्यति बेलादेखि नै चर्चामा रहेका थिए। माधव नेपाललाई चुनाव जितेर चर्चामा आएका झक्कु आफ्नो कार्यकालमा मतदाताको झापड खाएर पनि उत्तिकै चर्चित बनेका थिए। गोर्खाबाट काठमाडौँ बसाई सरेर आएका मतदाता 50 वर्षका प्रेमराज देवकोटाले झक्कु सुवेदीलाई झापड हानेका थिए। 2018 माघ 28 मा रोल्पाको गजुल गाविस वडा नम्बर 4 पानी पोखरी हाल सुवर्णावती 6 मा जन्मिएका सुवेदी पञ्चायत विरोधी आन्दोलनबाट नै राजनीतिमा लागेका हुन्। 2074 सालको निर्वाचनपछि हृदयघातबाट केही थलिएका उनी अहिले राष्ट्रिय सभाको समाज निर्वाचनबाट पुनः सांसद बनेका छन्। उच्च अदालत पाटनले पूर्व सभामुख तथा माओवादी नेता कृष्ण बहादुर महराका छोरा राहुललाई धरौटीमा छोड्न अस्वीकार गरेको छ। अन्जु उप्रेती ढकाल र दिपेन्द्र अधिकारीको संयुक्त इजलासले हिजो बिहिबार उक्त आदेश दिएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले राहुललाई थुनामा पठाउने थुनछेक आदेश गरेको थियो। त्यसपछि राहुल जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगेका हुन्। इलेक्ट्रिक सिगरेट भेपमा ल्याइएको सुनमा जोडिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राहुललाई पक्राउ गरी अनुसन्धान गरेको थियो। उनलाई आपराधिक विश्वासघात, भन्सार, चोरी पैठारी र संगठित अपराधमा अभियोग दायर गरिएको थियो। अंकुत सम्पत्ति आर्जनमा पक्राउ परेका नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण प्रिन्टिङ प्रेसका पूर्व कार्यकारी निर्देशक विकल्प पौडेललाई 7 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। बिहिबार म्याद थपको लागि भएको बहसपछि अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पौडेल दुवै बुधबार पक्राउ परेका थिए। पोखराको बेगनास तालमा बिना अनुमति मोटरबोट सञ्चालनमा उच्च अदालत पोखराले कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता मनोज घरती मगरले परमादेश सहित अन्तरिम आदेश माग गर्दै बुधबार रिट दायर गरेका थिए। अधिवक्ता मगरले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, गण्डकी ताल संरक्षण प्राधिकरण, पोखरा महानगर, पोखरा महानगर वडा नम्बर 31 र बेगनास डुङ्गा व्यवसायी समितिलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। उच्च अदालत पोखराले अन्तरिम आदेश जारी गर्ने विषयमा दुवै पक्षलाई माघ 18 गतेको लागि पेशी तोकेको छ। बेगनास तालमा 2 वर्षदेखि बिना अनुमति मोटर बोट चलिरहेको छ। विश्व सिमसार क्षेत्र रामसार सूचीकृत बेगनासमा मोटर बोट चलाउँदा वातावरणीय सहित पर्यावरणीय असर परेकाले त्यसलाई रोक्न रिट दायर गरेको अधिवक्ता घरती मगरको भनाइरहेको छ। सार्वजनिक सरोकार हिसाबले र स्थानीयले पनि पटक पटक विरोध गर्दै आएको विषय हो यो। महानगरले पनि अटेरी गरेकाले कानूनको सहारा लिनु पर्यो। बेगनास तालमा बेगनास डुङ्गा व्यवसायी समितिले महानगरसँग अनुमति नै नलिई 2078 जेठ 13 गतेदेखि मोटर बोट सञ्चालनमा ल्याएको थियो। मोटर बोट सञ्चालनमा ल्याउँदा जलचर थलचर प्राणी मात्रै नभई वातावरण नै अशान्त बनेको त्यहाँका स्थानीयको गुनासो रहेको छ। दाङ जिल्ला अदालत घोराईमा कार्यरत तहसिलदार निरञ्जन बाबु पाण्डेले अदालतकी सेवाग्राही महिलामाथि बलात्कारको प्रयास गरेको आरोप लागेको छ। घोराई सत्रमा डेरा गरी बस्ने पीडित महिलाले सामाजिक सञ्जालमा पाण्डेले बलात्कारको प्रयास गरेको आरोप लगाएकी हुन्। जिल्ला अदालतको क्वार्टर भित्र लगेर मुद्दामा मेलमिलाप गराइदिने भनेर आफूलाई बलात्कारको प्रयास गरेको आरोप सहितको भिडियो सक्षम युवा नामको फेसबुक आईडीबाट पोस्ट भएको छ। अदालतमा ती महिलाको अंश मुद्दा फैसला भई कार्यान्वयन चरणमा रहेको थियो। अंश मुद्दाको फैसला कार्यान्वयन गर्ने क्रममा ती महिलाले जग्गा बाँडफाँडको क्रममा श्रीमानको महँगो जग्गा आफूलाई पार्न फेसबुकको मेसेन्जरबाट दबाब दिने गरेको प्रहरी अनुसन्धानको क्रममा खुलेको थियो। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबहादुर केसीले पाण्डेले आफ्नो चरित्र हत्या गरेको भन्दै महिला विरुद्ध साइबर अपराधमा मुद्दा दिएको जानकारी दिएका छन्। उनले आपराधिक लाभमा पनि मुद्दा आउने तयारी भएको र प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको बताएका छन्। आरोप लागेका पाण्डेले अदालतको सेवाग्राहीमाथि आफूले केही नगरेको र चरित्र हत्या गर्न खोजेको प्रहरीलाई भनेको मुद्दा फाँटका एक अधिकारीले जानकारी दिएका छन्। तारकेश्वर नगरपालिका 4 दगुर्ने पानी पिपल बोट नजिकै ग्यारेजमा जुवा तास खेलिरहेको अवस्थामा सोही नगरपालिका 8 शेषमती शान्ति टोल बस्ने नुवाकोट विदुर नगरपालिका 7 घर भएका 35 वर्षीय रमेश श्रेष्ठ लगायत 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त बालाजुबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 44,600 रुपियाँ र एक बुक तास सहित पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। संखुवा सभाको सिद्धिकालीमा सामूहिक हत्या प्रकरणमा संलग्न एकजना महिला पक्राउ परेकी छिन्। सामूहिक हत्या प्रकरणमा फरार रहेकी चैनपुर नगरपालिका 3 की 35 वर्षीय कैली तमाङ पक्राउ परेकी हुन्। सामूहिक हत्या प्रकरणमा संलग्न कैली तमाङलाई मोरङ प्रहरीको सहयोगमा बुधबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले जानकारी दिएका छन्। तमाङलाई मोरङको केराबारी गाउँपालिका 10 स्थित मोहन नेपालको घरबाट पक्राउ गरिएको हो। प्रहरीले निजलाई हिजो बिहिबार प्रहरी कार्यालय चैनपुर ल्याएको छ। 20 वर्ष अघि भएको सामूहिक हत्या प्रकरणमा संलग्न तमाङ कर्तव्य ज्यान मुद्दामा अदालतबाट दोषी ठहर भई फरार भएकी थिइन्। गत 2060 सालमा दुईजना पुरुषको सामूहिक हत्या गरिएको घटनामा संलग्न भएकी तमाङ प्रहरीको फरार सूचीमा रहेकी थिइन्। कर्तव्य ज्यान मुद्दाकी प्रतिवादी तमाङलाई घटनामा संलग्न रहेको भनेर संखुवासभा जिल्ला अदालत चैनपुरले दोषी ठहर गरिसकेको छ। जिल्ला अदालतले 2066 साल फागुन 12 गते निजलाई 20 वर्ष कैद सजाय तोकेको थियो। संखुवा सभाको साबिकको सिद्धकाली 2 का मंगल लिम्बू र योगेन्द्र दाहालको 2060 साल फागुन 10 गते सामूहिक हत्या भएको थियो। खानेपानीको पाइप हराएको विवाद उत्कर्षमा पुग्दा पारिवारिक नाता सम्बन्धका 8 जना मिलेर 2 जनाको सामूहिक हत्या गरेको खुलासा भएको थियो। दुई पक्षबीच भएको विवादमा हाल पक्राउ परेकी कैली तमाङ सहित राजेन्द्र तमाङ, राजेन्द्रकी पत्नी निर्मला पाण्डे तमाङ, गोपाल तमाङ, देवीमाया तमाङ, गणेश तमाङ, धनमाया तमाङ र लोकबहादुर तमाङ मिलेर मंगल र योगेन्द्रको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको श्रेष्ठले जानकारी दिएका छन्। घटनामा संलग्न विरुद्ध दर्ता भएको कर्तव्य ज्यान मुद्दाको 14 वर्ष अघि नै अदालतबाट फैसला भइसकेको पनि जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी भएका एकजना आरोपी कतारबाट पक्राउ परेका छन्। जबरजस्ती करणी मुद्दामा फरार रहेका सुनसरी बराह क्षेत्र नगरपालिका 11 मधुबनका 25 वर्षीय सिहेमान खाँ पक्राउ परेका छन्। इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी दोहाको सहयोगमा उनलाई कतारमा पक्राउ गरेर काठमाडौँ ल्याइएको नेपाल प्रहरीले जानकारी दिएको छ। खाँ विरुद्ध जिल्ला प्रहरी कार्यालय सुनसरीमा जबरजस्ती करणी मुद्दा दर्ता भएको थियो। त्यो बीचमा उनी वैदेशिक रोजगारको लागि कतार पुगिसकेको खुलेको केन्द्रीय प्रहरी समाचार कक्षले जानकारी दिएको थियो। नेपाल प्रहरीको अनुरोधमा खाँ विरुद्ध इन्टरपोल महासचिवालयबाट 2 माघमा रेड नोटिस जारी भएको थियो। यसबारे थप अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। यातायात व्यवस्था विभागले फर्जी फेला पारेका 1,02,000 मध्ये 29,000 सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स निष्क्रिय पारेको छ। सम्पूर्ण विवरण हटाएर लाइसेन्स नम्बर मात्रै बाँकी राखिएका करिब 29,000 लाइसेन्स विभागको डाटाबेसमा रहेका थिए। ती लाइसेन्स कसैलाई जारी हुन नसक्ने गरी सिस्टममा विवरण राख्न खोज्दा रेस्पोन्स नहुने गरी निष्क्रिय पारिएको विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले जानकारी दिएका छन्। यस्तै विवरण भइसकेका तर फर्जी आशंका गरिएका करिब 72,000 लाइसेन्सको जाँचबुझ गर्न प्रदेश सरकारलाई भनिएको विभागले जानकारी दिएको छ। लाइसेन्स जारी गर्ने र खारेज गर्न सक्ने अधिकार प्रदेश सरकारसँग रहेको हुन्छ। विभागले लाइसेन्सको सम्पूर्ण अनलाइन सिस्टमको हकमा मात्रै साथै प्रदेशका लागि समन्वय गर्दै आएको छ। त्यसै कारण वितरण भइसकेका 72,000 फर्जी देखिएका लाइसेन्स बारे जाँचबुझ गर्न प्रदेश सरकारलाई जानकारी गराएको विभागले जानकारी गराएको छ। प्रदेश सरकारले यस्ता लाइसेन्सको जाँचबुझ गर्ने र फर्जी पुष्टि भएपछि खारेज गर्न सक्ने विभागका महानिर्देशक रिजालको भनाइरहेको छ। पुरानो कागजी लाइसेन्स बताएर कैयौं नयाँ फर्जी लाइसेन्स जारी भएको विभागको आकलन रहेको छ। त्यस्ता कागजी लाइसेन्स पहिले जारी भए नभएको कुरा ढड्डा हेरेर पुष्टि गरेर मात्रै थाहा हुने विभागको भनाइ रहेको छ। देशभर साथै प्रदेशका 35वटा यातायात कार्यालयहरूबाट फर्जी लाइसेन्स जारी भएको आशंका गरिएको छ। सरकारले आगामी फागुन दोस्रो सातादेखि देशैभरि दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। दादुरा रुबेला संक्रमणको जोखिमलाई मध्यनजर गर्दै फागुन 13 देखि चैत 7 गतेसम्म करिब 57 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई दादुरा रुबेला विरुद्धको खोप दिन लागेको हो। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार भारतसँग सीमा जोडिएका दादुरा रुबेलाबाट अति संक्रमित 21 जिल्ला तथा काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर र ललितपुरका सबै बालबालिकालाई उक्त खोप दिइने बताइएको छ। बाँकी 51 जिल्लाका बालबालिकालाई पनि खोप अभियानमा सहभागी गराइनेछ। जाजरकोट र रुकुम पश्चिममा भने यसअघि नै खोप अभियान सञ्चालन गरिएको थियो। फागुन 13 देखि चैत 7 गतेसम्म खोप अभियानको क्रममा नियमित छुटेका खोप पनि बालबालिकालाई लगाइने बताइएको छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले सरकारले सन् 2026 सम्म दादुरा रुबेला निवारण गर्ने लक्ष्यका साथ खोप अभियान सञ्चालन गर्न लागि हो। दादुरा रुबेला सबैभन्दा बढी संक्रामक रोग रहेको छ। एक व्यक्तिबाट 18 जनामासम्म यो रोग सर्न सक्ने बताइएको छ। आयुर्वेद चिकित्सक डाक्टर चन्द्रवली शाहमाथि कुटपिट भएको छ। बिहिबार साँझ आयुर हेल्थ केयर 7 दोबाटोमा कार्यरत डाक्टर शाहलाई 5 जनाको अज्ञात समूहले क्लिनिक भित्रै प्रवेश गरेर कुटपिट गरेको बताइएको छ। घटनापछि सख्त घाइते भएका उनको बीएनबी अस्पतालमा उपचार भइरहेको नेपाल आयुर्वेद चिकित्सक संघले जानकारी दिएको छ। संघको सदस्य समेत रहेका शाहमाथि आक्रमण गर्ने समूहलाई सुरक्षाकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारवाही गर्न संघले माग गरेको छ। ऐन अनुसार स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नेलाई 6 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था रहेको छ। विभिन्न बहानामा यसअघि पनि पटक पटक चिकित्सकमाथि हातपात हुँदै आएको छ। हिमाली जिल्ला मनाङको तापक्रम घटेर -22 डिग्री पुगेको छ। मनाङमा दिउँसोको समयमै तापक्रम -12 डिग्रीसम्म पुग्ने गरेको छ। हिमपात कम भए पनि चिसो अत्याधिक बढेको छ। चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेको भनाइरहेको छ। उनका अनुसार चिसोले धारामा पानी पनि जमेको छ। हिउँ कम भए पनि चिसोले ग्यास बलेको छैन। गाडीको आउजाउ कम भएको छ। पिउने पानीको जोहो गर्नै मुस्किल बढेको छ। चिसो बढेसँगै मनाङमा पूर्वाधारका काम मक्सिरदेखि नै ठप्प भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिएका छन्। मनाङको माथिल्लो क्षेत्रका बासिन्दा अहिले चिसो छल्न बाहिर गएका छन्। अहिले सुरक्षा निकाय र स्वास्थ्य क्षेत्र बाहेक अन्य सेवा प्रवाहमा समेत सकस भइरहेको उनको भनाई रहेको छ। पहिलो हिमपात हुन साथै स्थानीयहरू लमजुङ, काठमाडौँ, पोखरा लगायतका ठाउँतर्फ झर्ने क्रम जारी रहेको प्रशासन कार्यालयले जानकारी दिएको छ। स्थानीय नै नभएपछि नार्पा भूमि गाउँपालिकामा रहेको दुईवटा प्रहरी चौकी सदरमुकाम सारिएको लामिछानेको भनाई रहेको छ। मनाङमा फागुनको पहिलो हप्तादेखि खेतीपातीको समय सुरु हुने गरेको छ। त्यही बेला बेसी झरिएका गाई वस्तु पनि लेकतर्फ लैजाने गरिएको छ। नेपालले आईसीसी U19 विश्वकप 2024 मा आफ्नो समूह चरणको अन्तिम खेल आज शुक्रबार अफगानिस्तानसँग खेल्ने भएको छ। नेपाल र अफगानिस्तान बीचको खेल आज दिउँसो 1:45 बजे बफेलो पार्क इस्ट लन्डनमा हुनेछ। नेपाल र अफगानिस्तान बीचको विजेता टोली सुपर सिक्समा पुग्नेछ। नेपाल न्युजिल्यान्डसँग 65 र पाकिस्तानसँग 5 विकेटले पराजित भएको थियो। अफगानिस्तान पाकिस्तानसँग 181 र न्युजिल्यान्डसँग 1 विकेटले पराजित भएको थियो। दक्षिण एसियाका दुई चर्चित U19 टोली नेपाल र अफगानिस्तानले हालसम्म विश्वकपमा भने प्रतिस्पर्धा गरेका छैनन्। त्यसैले आज शुक्रबार यी दुई टोली बीच U19 विश्वकपमा पहिलो पटक भेट हुनेछ। अफगानिस्तानले 2010 देखि लगातार U19 विश्वकप खेल्दै आएको छ। नेपालले 2000 देखि सुरु गरेको थियो। 2008 सम्म U19 विश्वकप खेले पनि अफगानिस्तानको आगमनसँग नेपाल विश्वकपमा स्थान बनाउन सकेको थिएन। 2008 पछि नेपालले 2012 र 2016 मा U19 विश्वकप खेलेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।